सर्वप्रथम त नमस्कार, हाम्रो सुजन सरको अफिसमा आइपुगेको छु। यो चाहिँ एकदम स्पेसली भिडियो हुनेछ पहिलोचोटि। हेर्नुहोस् त कति एकदम स्पेसल कोठा। ल, विशेष गरी हाम्रो सुजन सरलाई हाम्रो च्यानलको
राम्रो भइरहेछ, एकदम राम्रो होस्।
Hello guys, welcome to my YouTube channel Vlog Star 11। फेरि पनि यहाँहरूलाई स्वागत छ। आजको यात्रा चाहिँ हाम्रो कलङ्कीतर्फ लागिन्छ है त। आउनुहोस्, हामीसँग रहनुहोस्। बाटोभरिको दृश्यहरू र काठमाडौँ भ्यालीमा हरेक ठाउँ ठाउँको भिडियोहरूलाई चाहिँ हामीले स्पेसली यहाँहरूको माझमा देखाउने एउटा उद्देश्य। जतिजना हाम्रो भ्युजर मित्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि विशेष यो भिडियोमा welcome. र आउनुहोस्, अब सुरुमा म यहाँबाट सिधै पेट्रोल पम्पतर्फ लाग्छु। अब यसलाई अलिकति खुवाउन पऱ्यो नि त होइन, यसलाई खुवाउन पऱ्यो। त्यसपछि अनि हाम्रो यात्रा बिस्तारै निरन्तर रूपले सुरु हुन्छ गाइस। र विगत 3-4 वर्ष अगाडिदेखिबाट यस्तै यस्तै किसिमको भिडियो चाहिँ हाम्रो भ्लगमा चाहिँ हामीले गर्ने गरेको छौँ। र ताकि यो भ्लगको उद्देश्य चाहिँ हामी कहाँ जाँदैछौँ होइन, काठमाडौँ भ्यालीको हरेक ठाउँमा म कुन कुन ठाउँमा पुग्छु, के के भइरहेको छ भन्ने कुरा यो यथार्थ दृश्य चाहिँ अवलोकनको लागि विशेष है। र हाम्रो भ्युजर मित्रहरूले चाहिँ भन्ठान्नुहोस् कि अब यो भिडियो चाहिँ के को उद्देश्यको लागि बनायो भनेर पनि भन्ने उहाँहरूको मनमा पर्ला होइन। र विशेष गरी हामी युट्युबलाई पनि भन्न चाहन्छौँ, thank you so much YouTube. र हाम्रो समय समयको ठाउँ ठाउँको प्रस्तुतिलाई चाहिँ यहाँहरूले दिनुभएको छ, यसको लागि। 500को काट्नु।
राम्रो भइरहेछ, एकदम राम्रो होस्।
ए लिन्छ। गाइस बाटो काट्ने बेलामा बहुत गाह्रो भएर अलिकति तनाव लाग्छ, तर एकदम धैर्य गरेरै काटेको राम्रो, किनभने सानो मिस्टेक भयो भने एकदम गाह्रो हुन्छ गाइस। जे पनि हुनसक्छ होइन, हरेक मान्छेले अब आफ्नो तरिकाले चलाइरहेको हुन्छ। गाइस सबजनालाई एकदम हतारो, एकदम सबैजनालाई एकदम हतारो हतारो भइरहन्छ है। एउटा भनाइ छ नि, छिटो गयो जे पनि हुनसक्छ, ढिलो गयो अवश्य पुगिन्छ, छिटो गयो जे पनि हुनसक्छ भन्ने भने जस्तै गरी कुनै पनि ठाउँमा एकदम हतारो नगर्दै ड्राइभिङ गरेको चाहिँ भेरी नाइस, अल the best हुन्छ भनेर म चाहिँ भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, जतिजना हाम्रो ड्राइभिङ मित्रहरू हुनुहुन्छ। र उद्देश्य के हो भनेर अब धेरैजनाले सोध्नु होला। र बाटोमा चाहिँ हिँड्दाखेरि कसरी हिँड्दा रहेछ, कसरी चाहिँ हामी चाहिँ हिँड्नुपर्ने रहेछ भन्ने कुरा यथार्थ कुरो चाहिँ हाम्रो भ्लगमा चाहिँ अबको दिनहरूमा चाहिँ देखाउने कोसिस गरेको छु। र अनि यो जतिजना भुजल मित्रहरूले चाहिँ प्रश्न उत्तर नसोधिकन प्लिज थोडा भिडियोलाई चाहिँ राम्रो गरी अहिलेसम्म हेरिदिनु भएको छ भनौँ न होइन। अब किनभने कमेन्ट भनेपछि कसैले पनि गर्नुभएको थिएन, तर किन मन बस्नुभयो, किन कमेन्ट गर्नु भएन भन्दाखेरि अलिकति थोरै दुःख जस्तो लाग्छ नै गाइस। अब त्यही पनि कहिले कसो अलिकति दुःख लागे पनि अब यहाँहरूको विचारमा लागेको कुरा केही विशेष कमेन्ट गर्नु होला र हामीले हरेक भ्लगलाई चाहिँ अझै निरन्तर हेरिदिनु होला है गाइस। त्यसै देखको दिल धड्कायो, एक लड़की है, मेरे एक लड़की है।
चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि गाइज यस्तो हुन्छ है, यहाँनिरको अवस्था। हाम्रो अस्तिको भिडियोमा पनि यस्तै ट्रकले चाहिँ हाम्रो ट्याक्क बाटोमा ब्लक गरेको थियो, अहिले पनि ट्याक्कै ब्लक नै परिसकेको थियो है गाइज। हिँड्दाखेरि एकदम विचार गरेर होस पुऱ्याएर हिँड्नुपर्छ गाइज। अब चाहिँ म ट्याक्कै कलङ्की चोकमा है, जान त बाटो यताबाट पनि थियो, मक्कालु पेट्रोल पम्प हुँदै, तर पनि मलाई चाहिँ के मन लाग्यो भने हाम्रो काठमाडौँको मेन मुटु चाहिँ जतिजना हाम्रो काठमाडौँ भित्रिनुहुन्छ नि, सुरुमा चाहिँ हामीले पहिलोचोटि देख्ने भनेकै कलङ्की। कलङ्की चोकलाई चाहिँ हामीले अब यसो केही दृश्य देखाउँ न भन्ने एउटा यसो विचारले कलङ्कीको चोकदेखिबाट अलिकति तल जाँदैछौँ गाइस। यहाँ चाहिँ के भइरहेछ भन्ने कुरो अलिकति कन्फ्युज भइरहेछ, बुझ्न गाह्रो परिरहेछ। अलिकति सबैजना एकैचोटि जाम, सबैलाई हतारो। अब यस्तै हो गाइस, काठमाडौँको जाम, काठमाडौँमा भिडभाड भनेर यहाँहरूले त सुन्नुभयो होला नि। सो गाइस यही नै हो काठमाडौँको भिडभाड, काठमाडौँको जाम होइन, काठमाडौँको धुलो धुवाँ। मेरे कॉलेज की है एक लड़की है। गाइस यो चाहिँ कलङ्कीको ट्याक्कै कलङ्की चोक भनेको चाहिँ यही हो है। कलङ्की चोकमा आइपुगेको अवस्था। अब यहाँबाट चाहिँ हामी जति पनि काठमाडौँबाट बाहिरिने र काठमाडौँ भित्रिने चाहिँ मुख्य मूल सडक भनेको चाहिँ कलङ्की चोक। यस्तै यस्तै भिडियोद्वारा मैले हरेक ठाउँको चाहिँ बुझाउने कोसिस गरिरहेको छु गाइस। कृपया मबाट भुल मिस्टेक भयो भने I'm sorry पनि भन्न चाहन्छु है गाइस। हेर्नुहोस् त हाम्रो ट्राफिक दाजुभाइहरू एकदम भिडन्त यस्तो घाममा पनि है मरिमेटेर काम गरिरहनु भएको छ रोडमा। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने यस्तो धुलो धुवाँ खाएर आफ्नो दैनिक जागिर गर्दै हुनुहुन्छ। गाइस अब बाटो क्रस गर्न चाहिँ एकदम धेरै नै गाह्रो है। हेर्नुहोस् न यहाँ सबैजनालाई कति हतारो, कति बिजी क्या गाइस। अब यस्तोमा चाहिँ म चाहिँ हतार गर्दिनँ है गाइस, बिस्तारै जानुपर्छ। तर पनि मलाई नै आएर अस्ति हामीले एक्सिडेन्ट भयो, दुःख लाग्छ। बाइक पनि बिग्रेको थियो, शरीर पनि बिमार भएको थियो, खुट्टामा घाम लागेको थियो, अझै निको भएको छैन। ल गाइस हाम्रो सुमन दाईको ग्यारेज आइपुग्यो है यो चाहिँ। ए हाम्रो राजाहरू चाहिँ एकदम स्पेसल तालले काम गरिरहनु भएको छ। राजाजीहरू, मेन राजा कहाँ जानुभयो खोइ दाई? अनि ऊ सानो सुजन भाइ उप्पर। ल ठिक छ, कोही बात छैन। I I I I I I I. सर्वप्रथम त नमस्कार, हाम्रो सुजन सरको अफिसमा आइपुगेको छु।
यो चाहिँ एकदम स्पेसली भिडियो हुनेछ पहिलोचोटि। हेर्नुहोस् त कति एकदम स्पेसल कोठा। ल विशेष गरी हाम्रो सुजन सरलाई हाम्रो च्यानल उमेश भ्लग स्टार वानमा स्वागत छ। र मलाई धेरै हेल्प गर्ने अनि धेरै मलाई युट्युबको बारेमा धेरै सहयोग गर्ने, आज त्यतिको लागि पनि म कहाँदेखिबाट पेट्रोल खर्च गरेर आइपुगेको छु है गाइस।
ल बस बस बस। भ्लग बनाउँदै।
उहाँलाई नि माया गरिदिनु होला। ल र बाँकी हाम्रो सम्पूर्ण कारखानाको दृश्य चाहिँ यसरी देखिन्छ है, एकदम खतरा स्पेसली ग्यारेज।